मेरो नजिक भएको एउटा मल भने यही हो। हामी त यसरी साइकल चलाउँदै यसरी हाइवे हाइवे भएर गइराखेको छ। यो युनियन क्लब हाइपर मार्केट। म चाहिँ फाइनली लुलु हाइपर मार्केट आइपुगिसकेँ। म यहाँ छु, अलि गोरो गोरो देखिन्छु होला है, जता फर्काए पनि यही हो। गुड आफ्टरनुन अनि दर्शन नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल एचएमपी फ्यामिली भ्लगमा। म हेमराज बुढाथोकी तर्फबाट अनि हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, आरामदायक कामना गर्न चाहन्छु। आज भने म जहाँ म बस्छु यो एरिया, यिनी एरिया हो म बस्ने ठाउँ। घर एकै लेभल एउटै लेभलका छन्। म यहाँबाट साइकलमा लुलु मार्केट जाँदैछु, लुलु हाइपर मार्केट। म्याक्सिमम् पनि 8 किलोमिटरभन्दा धेरै नै छ। हजुरलाई मेरो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत सल्लाह सुझाव अनि लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिले भिडियोतिर लागौँ। ल यसरी गइन्छ, यसरी साइकलमा सरर गरेर गाडी पनि आइरहेको छ। म जहाँ काम गर्छु त्यहाँ मेरो नजिक भएको एउटा मल भने यही हो, नत्र भने कतै मल बाटो यता सानोतिनो पसल भनेको केही छैन। यसरी यसरी हाइवे रोडबाट जानुपर्छ। यस्तो यस्तो छ बिल्डिङ। बिचबिचमा बाटो बिगारेर यसरी बनाएर तल बाटो हिँड्न परेछ। फेरि यस्तै हिँडेको देख्यो भनेपछि फेरि पैसा माग्छ पुलिसले, जीप आइडी जीप आइडी भन्छ फेरि। यस्तो छ विदेशीको हालत। यहाँभित्र चाहिँ घोडा रेस्लिङ गर्ने ठाउँ छ, घोडा रेस लगाउने ठाउँ। यसरी त्यही भएर बारेको छ यसरी। म चाहिँ अहिले यो एरियाबाट आएको हो, यताबाट। अहिले यसरी घुम्दै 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 यो अलबर्सा आइरहेको छु, अलबर्सा गइरहेको छु। यहाँ चाहिँ अलबर्सा एरिया हो। दुबई मल खासै देखिएको छैन, यो रातिको समय भएर होला, धुनी धुनी लागेको भएर दुबई मल देखिएको छैन। यहाँ बुर्ज अरबा चाहिँ देखिरहेछ हल्का, यो चाहिँ बुर्ज अरबा हो। यहाँ चाहिँ यो दुबई इन्टरनेट सिटी। यहाँ चाहिँ दुबई मरिना पर्छ। यहाँ चाहिँ म छु भनौँ। यता चाहिँ पसिना आइसक्यो यसरी। चाहिँ घोडा रेस गर्ने ठाउँ, माथि घोडा राखेको घरहरू छन् यहाँ माथि साना साना भएको। यहाँ घोडा रेस गराउने ठाउँ हो। हामी त यसरी साइकल चलाउँदै यसरी हाइवे हाइवे भएर गइराखेको छ। यसरी मरुभूमि देश भनेको यही हो। मरुभूमि देश भनेको यसरी मरुभूमि यसरी फैलिया छ। हेर्नु झारपात यस्तो छन्। सबैभन्दा ठुलो पैसा रहेछ हेर्नु। नेपालमा हरियो वन नेपालको धन भन्छन्, तर धन त छैन। धन भए पनि नेताहरूले चोरी र लुटेर खाइसके।
मरुभूमिको धन यस्तै हो हेर्नु। म चाहिँ अहिले अलबर्सा भन्ने ठाउँमा आइपुगिसकेँ। यिनी अलबर्साका बिल्डिङ हुन्, अलबर्सा भन्ने ठाउँ। म कोठाबाट निस्किएको पनि ठ्याक्कै भइसक्यो, आधा घन्टाभन्दा धेरै भइसक्यो। अरू आधा घन्टा जति लाग्छ होला। अब यसरी बाटो बाटो क्रस गर्दै हिँड्नु परेछ। एकदम हाइवे रोड हो, यस्तै छ हेर्नु, यस्तै छ। घरमा साधारण बिग्रिसकेपछि, अब गाडी बिग्रिसकेपछि यस्तो साइकलको बाटो लिएर हिँड्नु परेछ। यस्तै छ हेर्नु, हेर्नु यस्तै छ। के गर्नु अब, नहिँडेर पनि नहुने। अस्तिको महिना सेलरीको कार्ड रोकेको थियो, अनि त्यही भएर सेलरीको कार्डको लागि लुलु मार्केट जाँदैछु। म यसरी भिडियो बनाएर हिँड्दाखेरि गार्डनरकोमा काम गर्ने पाकिस्तानी मान्छेहरू डराएछन्, त किन यस्तो भिडियो बनाउँदैछस्, त गभर्मेन्टको बल्दियावाला मान्छे हो क्या, गभर्मेन्टको मान्छे हो क्या, किन भिडियो बनाएको, किन फोटो खिचेको भनेर सोधिरहेको थियो। अनि मैले फेरि एउटा युट्युबर हो म भनेको त, हामी त डराएर त्यही भएर पछाडि पछाडि रहेको भने यस्तो डर हुन्छ मान्छेलाई दुबईमा। यो चाहिँ union cup, Al Barsha union cup hyper market भन्छ यसलाई, यही हो। हामी चाहिँ यहाँ आउन पर्छ कहिलेकाहीँ सामानको लागि, तर महँगो हुन्छ। यो चाहिँ युनियन सुपर मार्केट भइहाल्यो। युनियन सुपर मार्केटको यता अगाडि यस्तो छ, हेर्न सक्नुहुन्छ। तर अँध्यारो भइसक्यो, अँध्यारो अँध्यारो भइसक्यो। यो युनियन कप हाइपर मार्केट यो हो। यहाँदेखि अब म्याक्सिमम पनि 15 मिनट लाग्छ म जाने ठाउँमा। अझ यसरी यहाँभित्र कति राम्रो पार्क रहेछ, कति राम्रो पार्क। यहाँ चाहिँ गभर्मेन्टको रुलै हो नि। यहाँ चाहिँ गभर्मेन्टको रुल भनेको रुल हो कि लाइट बत्तीको फलो गर्छन्, हर ठाउँमा क्यामेरा छ। यो चाहिँ अहिले बाटो नयाँ बनाएको छ। यो साइकल हिँड्ने मान्छेहरूलाई नयाँ बाटो बनाइदिएको रहेछ। पहिले चाहिँ माथि सानो बाटो थियो, अहिले चाहिँ यहाँ तल ठुलो बाटो छ, ठुलो बाटो बनाइदिएको छ। एकदम खुली खुली नाची नाची जाने बाटो रहेछ। यहाँ भित्र पार्क छ, बाहिरबाट बन्द गरिदिएको छ। अलबर्सा 2-3 आइपुगिसक्यो। भित्र पार्क यस्तो छ, यस्तो यस्तो छ।
अब चाहिँ लुलु मार्केट, लुलु हाइपर मार्केटको तलतिर आइपुगिसकेँ म। यसरी अँध्यारो अँध्यारो छ, सायद मलाई चिन्न सक्नु भएन हुँदैन होला, अँध्यारो अँध्यारो छ, यस्तो अँध्यारो छ, म आफैलाई चिन्न पनि मुस्किल भइहाल्यो। म चाहिँ फाइनली लुलु हाइपर मार्केट आइपुगिसकेँ। म यहाँ छु, अलि गोरो गोरो देखिन्छु होला है, जता फर्काए पनि यही हो। लुलु मार्केट आइपुगिसकेँ। अब साइकलमा कति म्याक्सिमम् पनि लाग्यो होला 1.5 घन्टा, 1.5 घन्टामा लुलु हाइपर मार्केट आइपुगिसक्यो भनौँ। अझ भित्र जानु त काम छ, भित्र गएर काम गर्नु तन्न छ। यो चाहिँ लुलु मार्केट, लुलु हाइपर मार्केट। यसरी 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 साइकल पार्किङ गर्ने ठाउँ चाहिँ कहाँ छ, कुन ठाउँ हो, हेर्नुपर्छ, खोज्नुपर्छ। लुलु मार्केट आइयो, यो हो लुलु मार्केट। म चाहिँ फाइनली घरतिर फर्किँदैछु मेरो बाइक स्टार्ट गरेर। यो चाहिँ अलवर्सा लुलु मार्केटबाट बाहिर निस्किँदैछु। भित्र चाहिँ धेरै मान्छेहरू भएको, पुलिस भएको कारणले मैले भिडियो बनाउन पाएन। हस्त दर्शकबिन, हजुरलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत सल्लाह सुझाव, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिले बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट हुने बाचासहित हस्त, बाई।